Very nice.
Really?
Yes, I taste.
Hello and नमस्ते साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो पनि एकदम स्पेसल हुन गइरहेको छ, सो भिडियोको चाहिँ अन्तिमसम्म बनिदिनु होला। आजको भिडियोमा चाहिँ हामी चाहिँ लोकल कुखुराको रेसिपी बनाउँदैछौँ र आजको भिडियोमा चाहिँ हामीले लोकल भालेको रेसिपी हेर्नेछौँ। सो भिडियोको चाहिँ अन्तिमसम्म बनिदिनु होला र भिडियोलाई माया र सपोर्ट गरिदिनु होला।
देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ रहेको छ लोकल भाले, जुन चाहिँ आज मैले मार्केटबाट लिएको थिएँ। भाले पनि म जस्तै दुब्लो नै दुब्लो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई चाहिँ हामीले हल्का पोल्न थाल्यौँ, किनभने यसमा बचेको रौँहरूलाई चाहिँ क्लियर गर्नलाई चाहिँ हामीले पोल्नु पर्दछ। यसलाई चाहिँ हामीले पोलिसकेपछि चाहिँ अब यसलाई हामीले पानीले सफा गर्नेछौँ साथीहरू। अलिअलि बचेको फोहोर मैलाहरू सबै जानेछ। के तपाईँहरूलाई थाहा छ साथीहरू, कुखुरा बनाउनको लागि पनि एउटा तरिका हुन्छ। यदि हामीले त्यो तरिकाले कुखुरालाई काट्यौँ या बनायौँ भने हामीले चाहिँ सजिलै त्यो कुखुरालाई बनाउन सक्छौँ। देख्न सक्नुहुन्छ जुन चाहिँ मैले तरिकाले यसको चाहिँ भित्रको पार्ट्सहरू सबै निकालिसकेँ। अनि यो चाहिँ रहेको छ यसको अन्डकोष। अब चाहिँ यसलाई पनि निकालेर साइडमा राख्ने गर्दछु साथीहरू। मलाई चाहिँ साथीहरू लोकल कुखुराको खुट्टा चाहिँ सिँगै खान मनपर्छ, सो मैले चाहिँ यसलाई चाहिँ पिस पिस नगरिकन चाहिँ सिङ्गलै राखेँ, देख्न सक्नुहुन्छ। र अरू पार्टलाई चाहिँ मैले वान बाई वान कटिङ गरेर सानसानो पिसहरू बनाएर मैले रेडी गरिसकेँ। यो चाहिँ हाम्रो कुखुरा चाहिँ कटिङ गरेर रेडी भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो लोकल भालेको मासु बनाउने कार्यक्रम सुरु भयो साथीहरू, देख्न सक्नुहुन्छ। ओइल अनि मैले चाहिँ केही गरम मसला युज गरेँ अनि चाहिँ चपिङ गरेको प्याज। अब यो प्याजलाई चाहिँ हामीले एकछिन चाहिँ मजाले गोल्डन रेड ब्राउन नहुँदासम्म चाहिँ बनाउनु पर्दछ। अब चाहिँ प्याजलाई चाहिँ मिडियम फ्लेममा हामीले मजाले फ्राई गर्नुपर्दछ साथीहरू, देख्न सक्नुहुन्छ। अब हाम्रो प्याज पनि अलमोस्ट रेडी भइसक्यो। प्याज पाकिसकेपछि साथीहरू हामीले चाहिँ अब यो मासुलाई चाहिँ यसमा एड गर्नेछौँ र अनि यसलाई चाहिँ मजाले भुट्नेछौँ। देख्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ हाम्रो मासु बिस्तारै बिस्तारै पाक्दैछ। अब चाहिँ यसमा हामीले चाहिँ मसलाहरू एड गर्नेछौँ। यो रहेको छ धुलो खोर्सानी, बेसार, चिकन मसाला, ब्ल्याक पेपर, अन्तिममा चाहिँ नुन। सबैतिर मसलाहरू लागोस् भनेर अब चाहिँ हामीले एकछिन यसलाई मजाले चलाउनेछौँ र भुट्नेछौँ। देख्न सक्नुहुन्छ साथीहरू, मसलाहरू चाहिँ मस्त लागिसक्यो। अनि यसमा चाहिँ हामीले चाहिँ 2 spoon garlic ginger paste add गरेर फेरि यसलाई मजाले पकाउनेछौँ साथीहरू। अब चाहिँ हामीले टमाटो पेस्ट एड गरेर यसलाई एकछिनको लागि मजाले चलाउनेछौँ। अनि त्यसपछि हामीले चाहिँ योगर्ट यानि कि दही एड गर्नेछौँ टेस्टको लागि। अब त्यसलाई पनि मजाले हामीले चलाएर त्यसको मस्त ग्रेभी बनाएर अब एकछिनको लागि चाहिँ हामीले यसलाई पानी राखेर छोड्नेछौँ। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ ग्रेभी एकदमै मिठो भएको छ। अन्तिममा चाहिँ हामीले भालेको अन्डा एड गरेर यसलाई मिडियम फ्लेममा चाहिँ पकाउनको लागि छोड्नेछौँ फेरि पनि। अब चाहिँ हाम्रो चिकन ग्रेभी रेडी भइसक्यो। चिकन ग्रेभी त जसो तसो बन्यो साथीहरू। अब यो चिकन ग्रेभीलाई चाहिँ टेस्ट गर्नको लागि म मेरो फिलिपिनो साथीलाई दिँदैछु। ल हेरौँ है उसको चाहिँ रियाक्सन कस्तो आउँछ यो चाहिँ टेस्ट गरिसकेपछि चिकन।
सो हाम्रो चाहिँ फिलिपिनको साथी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले यो टेस्ट गर्न दिइरहेको छु। उहाँको चाहिँ रियाक्सन र टेस्ट हेरौँ है कस्तो भन्नुहुन्छ।
Hi, hello guys. This guy is talking in his language. Okay, he's talking in his language, and I don't understand everything. But hopefully, he's talking a good for me.
Yeah, it's good, bro.
Okay. Now I'm going to my reaction about the food of Nepali.
Yeah.
At first glance,
Give me your genuine reaction, huh?
Oh yeah, my genuine reaction. At first glance, it's look like adobo in the Philippines.
Yeah.
We have this adobo, but now this one is the textures are it's very nice actually. Now the taste.
Okay. Yeah, okay. It's the taste.
Okay.
Give me the mic. It's a little bit hard, huh?
No problem. Okay.
Maybe it's hot. Be careful. It's good.
Is it a chicken curry?
Yeah, it's a chicken curry. I use some also butter, yogurt.
And some Spices like masala.
Yeah, it's very nice.
It's a good.
Okay. Very nice.
Really?
Yes, I taste just like in the restaurant of the Indian restaurant. It is the same as that one.
Okay.
It's very nice.
Okay साथीहरू, हाम्रो फिलिपिनो साथीलाई चाहिँ एकदमै मन पर्यो मैले बनाएको। Thank you so much, brother.
Thanks also, brother.
So आजको भिडियो यति नै साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.